आजको मन्त्रीपरिषदको बैठकले प्रदेश सभाको दोस्रो अधिवेशन आह्वानको लागि 11 गते बोलाउने भनेर निर्णय गरेको छ र यसलाई सिफारिसको रूपमा प्रदेश प्रमुखका चिठी पठाउँदैछ, सिफारिस गर्ने निर्णय गरेको छ। अर्को कर्णाली प्रदेश मुख्यमन्त्री राहत सहायता कोष निर्देशिका 2075 आवश्यक परिमार्जनसहित पारित गरियो। त्यसपछि तेस्रो नम्बरमा डोल्पा जिल्लाको ठुलीबेरी नगरपालिकाको केन्द्र परिवर्तन सम्बन्धमा राजनैतिक समिति छ, मन्त्री परिषदभित्रको राजनैतिक समितिभित्रको पनि कार्यदलले पेश गरेको अध्ययन प्रतिवेदन सम्बन्धी हामीले अध्ययन गऱ्यौँ र त्यसलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पठाउने निर्णय गरियो। अर्को चौथो नम्बरमा जुम्ला जिल्लाको गुठीचौर र तातोपानी गाउँपालिकाको केन्द्र सम्बन्धी विवादको अध्ययन गर्न समिति गठन एउटा कार्यदल गठन गरिएको छ। अस्ति नै कार्यदल गठन गरिएको थियो। यो जानकारीको निम्ति यज्ञ बोहरा संयोजक हाम्रो मुख्यमन्त्री कार्यालयको सचिव, उपसचिव उपेन्द्र केशर खनाल यो कानुनको उपसचिव हो सदस्य, युवराज न्यौपाने यो मुख्यमन्त्रीकै उपसचिव, उहाँहरू सहितको 3 जनाको एउटा टिम कार्यदल बनेको छ। त्यसपछि अब हामीले एक दुईवटा एजेन्डा पर्सि फेरि बैठक बस्दैछ, पर्सिका निम्ति हामीले थाँती राखेर अरू 1 2 3 4 5 6 7 8वटा विधेयकहरू आर्थिक मामिला तथा योजना मन्त्रालयबाट आएको कर्णाली प्रदेश कर तथा गैर कर ऐन 2075 तर्जुमा सम्बन्धी यो सैद्धान्तिक सहमति दियौँ। अर्को आर्थिक मन्त्रालयबाटै आएको कर्णाली प्रदेश वित्तीय हस्तान्तरण विधेयक 2075 तर्जुमा गर्नका लागि सैद्धान्तिक सहमति दिइयो। उद्योग पर्यटन तथा वन वातावरणबाट आएको प्रादेशिक पर्यटन विधेयकको मस्यौदा तयार गर्ने सैद्धान्तिक सहमति दिइयो। त्यस्तै गरी त्यही मन्त्रालयकै प्रदेश उद्योग विधेयकका सन्दर्भमा पनि सैद्धान्तिक सहमति दिने काम भयो र सोही मन्त्रालयकै प्रदेश वन ऐनको मस्यौदा तयार गर्न सैद्धान्तिक सहमति दिइयो र त्यसैकै वातावरण संरक्षण विधेयक 2075 को मस्यौदा तयार गर्ने सैद्धान्तिक सहमति दिइयो र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट आएको प्रादेशिक जग्गा प्रशासन ऐन 2075 को तर्जुमा गर्न सैद्धान्तिक सहमति दिइयो र त्यही सोही मन्त्रालयकै भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयकै प्रादेशिक खाद्य सम्बन्धी ऐन 2075 तर्जुमा गर्न सैद्धान्तिक सहमति दिइयो र यति विधेयकहरूका सन्दर्भमा सहमति दिइयो। र अरू दुईटा महत्त्वपूर्ण कुराहरू अब हामीले आज चिठी पठाउनु पर्ने, अब के अरे प्रमुखका के अरे प्रदेश प्रमुखसँग चिठी पठाउनु पर्ने अधिवेशन आह्वानका लागि त्यो ढिला भएका कारणले हामीले यो दुईटा कुराहरू मुख्यमन्त्री कार्यालयबाट आएको कर्णाली प्रदेश अन्तर्गतका विभिन्न नगरपालिका तथा गाउँपालिकाको केन्द्र विकास के अरे यो त भइहाल्यो, आर्थिक मामिला तथा योजना मन्त्रालयका दुईटा कुराहरू विनियोजन विधेयक 2075 तर्जुमा अघिका बजेटका सिद्धान्त, उद्देश्य, प्राथमिकता र नीतिहरू पूर्व बजेट छलफलका रूपमा प्रदेश सभामा पेश गर्ने सन्दर्भमा यो स्वीकृति दिने कुरा थियो, त्यो छलफल गर्नुपर्ने समय लाग्ने भएकोले आज यो स्थगित गरियो। अरू कर्णाली प्रदेश खर्च मापदण्ड निर्देशिका 2075 पनि हामीले आज स्थगित, यो दुईटा एजेन्डा स्थगित गरेर अरू एजेन्डाहरू पास गर्यौँ।